हेलो नमस्कार, मेरो यो पर्सनल युट्युबमा स्वागत गर्छु। यतिखेर नगरकोटबाट कुनै गाडीलाई हामी साइड दिँदैछौँ। नगरकोटको मिस्टिक माउन्टेनबाट फर्किँदैछु। हामी चाहिँ यहाँनिर वेस्टर्न मोटर्सको एउटा वार्षिक उत्सवको सानो कार्यक्रम थियो, त्यो अहिले सकाएर वान नाइट स्टेपछि फर्किँदैछौँ। हामीसँग शानदार मिडियाका शिखर जगरकोटे हुनुहुन्छ, जब्बर हुनुहुन्छ उहाँ, जबरजस्त भन्नुहुन्छ उहाँलाई धेरैले रमाइलोले। अनि सुमनजी हुनुहुन्छ वेस्ट नेपालबाट, सुमन सापकोटा।
हेलो नमस्ते नमस्ते, गोपी सरको च्यानलमा सबलाई स्वागत छ।
अनि हाम्रो रातो पार्टी नरेन्द्र राउले फ्रन्टलाइन नेपाल भन्ने भन्नुहुन्छ कहिले आफ्नो रातो पार्टीमा हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ।
हेलो।
अनि वेस्टर्न मोटर्सबाट। अनि अब धेरैले मिस्टिक माउन्टेन, मिस्टिक माउन्टेन, एकदमै मिस्टिक माउन्टेन चलेको भन्छ नि त। एक्चुअली हाम्रो यहाँ टुरिस्ट अङ्कलहरूलाई पनि देखाइदिन्छु है त, यहाँ आउनुभएको टुरिस्ट हेलो भन्दै हुनुहुन्छ यहाँबाट। विदेशी पर्यटकहरू पनि नगरकोटमा अत्यधिक आउनुहुन्छ, विशेष गरी अझै मिस्टिक माउन्टेनमा चाहिँ झन् बढी बढी आउने त अभियसली भइहाल्यो, किनकि चलेपछि, चर्चा भएपछि, राम्रो भएपछि पनि त्यो त भइदिइहाल्छ।
नरेन्द्रजी, रातो पार्टी रौले सर के आउँछ दिमागमा होइन?
अनि अहिले चाहिँ बाटोको हिसाबमा त ठिकै हो यो यतिको बाटो, काठमाडौँबाट 1 घन्टा सवा घन्टामा आइन्छ।
कहिलेकाहीँ दिमागदेखि आमै भन्दैन। यहाँबाट यसको समस्या के हो भने नि, यसको समस्या तुरन्तै वाट्सएपमा देखाउँदैन क्या,
यो चाहिँ एउटा नजिकको पर्यटकीय स्थल।
त्यस्तो किन हुँदैन कि?
विशेष गरी यहाँ चाहिँ डाँडा काँडा हेर्नको लागि तपाईँ आउन चाहनुहुन्छ भने यहाँ बोर्ड रहेछ मिस्टिकको, डाँडा काँडाहरू हेर्न आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ यो ठाउँको लागि बेस्ट भन्छु मैले चाहिँ।
हो, यहीँबाट यहीँबाट
एकचोटि यो बाटो पनि देखाउँछु म।
एडै उता गर्नु।
नजिकमा यदि काठमाडौँबाट नजिकै तपाईँ पिसफुल ठाउँ खोज्नु भएको छ, डाँडा काँडा हेर्न चाहनुहुन्छ, हरियाली होइन बादलसँग रमाउन चाहनुहुन्छ भने चाहिँ मिस्टिक माउन्टेन आउन सक्नुहुन्छ। बाटो पनि पिच छ, थोरै 1 किलोमिटर जति मात्रै हल्का ग्राभेल हो, त्यस्तो केही छैन, अरू सबै राम्रो छ, तपाईँ आउन सक्नुहुन्छ यहाँनिर।
मलाई आयो भनेको एकचोटि
अब यो पुरै विज्ञापन त नभनौँ होइन, तर योभन्दा फेरि मिस्टिकमै आउनुपर्छ भन्ने होइन, नगरकोटका कुनै पनि रिजोर्टहरूमा आउनुभयो भने चाहिँ साँच्चै नै लोभलाग्दो छ दृश्यहरू
त्यो अन्तरिम वयस हुन्छ कि सुमन दाइ, आन्तरिक
देख्न सक्छौँ। नेपालमा हामी खालि पर्यटनलाई प्रवर्धन गरौँ भन्छौँ, नजिकका काठमाडौँबाट टाढा पनि जान नसक्ने, समय पनि नहुनेलाई चाहिँ यो बेस्ट हो भन्छु म चाहिँ, विशेष गरी।
त्यो पनि कारोबार गरिहाल्यो मसँग सुमन सरकार भाइ।
शिखरजी त्यहाँबाट केही बोल्नु।